सम्भावना जुनसुकै मुलुकमा पनि फिजिकल्ली सम्भावना देखिन्छ। पहिलो कुरो चाहिँ के सम्भावना छ भने एक्सप्लोर गर्नुपर्छ पहिला कुरा। दोस्रो कुरो मलाई के लाग्छ भने यहाँ सम्भावना छ र केही केही एभरेज रेसियोमा हामीले भइ पनि रहेको छ। हाम्रो सबभन्दा समस्या के हो भनेदेखि हामी जे कुरामा चाहिँ फोकस गर्नुपर्ने हो त्यो कुरोमा हामी गएका छैनौँ। एज अ महानिर्देशकका रूपमा मैले के रियलाइज गर्नुपर्छ भनेदेखि मैले सिफ्ट ल्याउन सकेको छैन बजेटिङ सिस्टममा। त्यसलाई त कन्टिन्यू कस्तो हो भने मोनिटरिङ मेकानिजम राम्रो भएन भनेदेखि, किनभने मान्छे भनेको यस्तो प्राणी हो कि राक्षसी प्रवृत्ति पनि मान्छेभित्रै छ, देवताको प्रवृत्ति पनि मान्छेभित्रै छ। अनि त्यसले गर्दा त्यसलाई नियन्त्रण गर्नका लागि नै हामीले यो पहल गरेका हौँ।
नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नेपालीहरूको रोजगारीको प्रमुख स्रोतको रूपमा रहेको पर्यटन व्यवसाय, जसलाई उन्नति गर्न सकियो भने, यहाँको पर्यटन व्यवसायलाई राम्रोसँग गुणात्मक रूपमा अगाडि बढाउन सकियो भने नेपालीहरूको जुन दुःखका दिनहरू हराउँछन्, सुकेका नेपालीका ओठहरू रसाउँछन्, त्यो काम गर्नको लागि नेपाल सरकार अन्तर्गत जुन पर्यटन विभाग छ, आज हामी पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेसँग यहाँको पर्यटनको अवस्था के छ त, पर्यटन व्यवसाय कता गइरहेको छ त, सम्भाव्यताहरू के के छन् त भन्ने विषयमा आधारित रहेर केही कुराकानी गर्दैछौँ। महानिर्देशक, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
यो साँच्चीकै भन्दा नेपालको उन्नति गर्नको लागि सबैभन्दा मुख्य मेरुदण्ड भनेको यहाँको पर्यटन व्यवसाय नै हो। तर यो पर्यटन व्यवसाय अगाडि बढाउनको लागि जसरी नागरिकले सोचिरहेका छन्, जसरी बेरोजगारीहरूले यसमा जान पायो भनेर सोचिरहेका छन्, त्यो अनुसार भइरहेको छैन। यहाँको पर्यटन व्यवसाय जति यहाँ अवसरहरू छ, जति सम्भावनाहरू छ, त्यसअनुसार भइरहेको छैन। यो नहुनुको मुख्य कारणहरू चाहिँ के के होला?
धन्यवाद। राम्रो मिश्र सर, धेरै राम्रो क्वेसन गर्नुभयो। पहिलो कुरो त सम्भावना जुनसुकै मुलुकमा पनि फिजिकल्ली सम्भावना देखिन्छ र अब त्यसलाई हाँक्ने भनेको सफ्टवेयर, मेन्टल सफ्टवेयर नै रहेछ हेर्नुहोस्।
हजुर हजुर हजुर
र हामी पहिलो कुरो चाहिँ के सम्भावना छ भने एक्सप्लोर गर्नुपर्छ पहिला कुरा।
हजुर
दोस्रो कुरो त्यो सम्भावनालाई एक्सप्लोर गरिसकेपछि अनि त्यस पछाडि त्यसको डिजाइनिङ चाहिन्छ र त्यसलाई मेटेरियलाइज गर्ने भनेको प्लानिङ गरेर मेटेरियलाइज गर्ने कुरो भनेको कमिटमेन्टै चाहिन्छ।
हजुर।
हामी गलत कुरामा विश्वास गर्छौँ तर सही कुराहरू चिन्दैनौँ र अब त्यसले गर्दाखेरि हामी अहिले अलि पछाडि परेका हौँ कि जस्तो मलाई लाग्छ, पहिलो कुरो।
जस्तै हजुर
दोस्रो कुरो मलाई के लाग्छ भने यहाँ सम्भावना छ र केही केही एभरेज रेसियोमा हामीले भइ पनि रहेको छ, तर अझै एक्सप्लोर गर्न पर्ने ठाउँहरू प्रशस्त छ।
हजुर।
र म सरलाई के भनौँ भनेदेखि नेपालको पोटेन्सियल पर्यटकीय हिसाबले पोटेन्सियल कतिसम्म छ भनेदेखि नि मलाई एक दुईवटा कुराहरू म हजुरलाई भन्न चाहन्छु।
हजुर।
जस्तो ग्रामीण अर्थतन्त्रमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको एउटा विषय भनेको के हो भने हाम्रा पुरातात्विक डेस्टिनेसनहरू हुन्, हाम्रा कल्चर डेस्टिनेसनहरू हुन् र मठ मन्दिर हुन्, हाम्रा गुम्बाहरू हुन्, हाम्रा कल्चरली रिच हाम्रो यो ठाउँहरू डेस्टिनेसन प्रशस्त हुनसक्छ।
हजुर। हजुर
ताल तलैया छन्, रिभर बेसिनहरू छन्, रिभर कोस्टल भन्छु म यसलाई, रिभर कोस्टल भन्न चाहन्छु।
हजुर हजुर।
छाँगा झरनाहरू छन्, माउन्टेनहरू यस्ता पिकहरू छन्, जहाँलाई जहाँले अलिकति ब्युटिफिकेसन गऱ्यौँ भनेदेखि मान्छे डोमेस्टिक टुरिज्मको प्रशस्त सम्भावना छ। म 2 वर्ष अगाडि बिर्तामोड नजिकको एउटा सानो क्यानल रहेछ, त्यहाँ क्यानल प्राकृतिक क्यानल रहेछ, त्यो ठाउँमा गएको थिएँ। नाउँ एक्ज्याक्टली मलाई थाहा भएन, म ससुराली जाने सिलसिलामा त्यहाँ पुगेको थिएँ। त्यही शनिबारको दिन 10,000भन्दा बढी मान्छे देखेँ मैले त्यहाँ वरिपरिका मान्छेहरू।
त्यतिसम्म मान्छे आउँछन्। तर अब हजुर
अब रह्यो त्यसले कतिवटा त्यसका ब्याकवर्ड र फरवर्ड लिङ्केज कायम गरेको छ भन्दाखेरि नि किराना पसल छन्, फलफुल व्यवसाय छन्, टिकटिङ छ होइन, अनि त्यसबाट होटल क्यान्टिन रेस्टुरेन्टहरू छन् होइन।
हजुर
अब त्यसका प्रोडक्सन गर्ने चेन तरिकाले त्यो लिङ्केज कायम गर्ने अरूहरूलाई पनि प्रभाव पारेको छ नि त्यसले।
हजुर
त्यो लिङ्केज, त्यो किसिमको तहको त हाम्रा त डेस्टिनेसन त जता पाए त्यतै बनाउन सक्ने सम्भावना छ, पोटेन्सियालिटी छ।
छ। त्यही त, अब यसको लागि हजुर
अर्कोतिर राष्ट्रका कुराहरूमा तपाईँ जस्तो माउन्ट एभरेस्ट त हाम्रो त विश्वको सर्वोच्च शिखर भयो, पशुपतिनाथ छ, लुम्बिनी छ, जस्ता कुराहरू त जनकपुर छ, त्यता कुराहरू त कति छन् र यो सबैलाई र हाम्रा रिभर हेर्नुहोस् कस्ता राम्रा छन् र त्यसलाई पनि पोटेन्सियालिटी र त्यसलाई म्यानेज गर्ने पक्ष त अर्को कुराहरू सम्भावना छ। सम्भावना भएर पनि हाम्रो मूल कुरो के हो भने नि हामीले भिजुअलाइज गर्ने कुरो, एक्सप्लोर गर्ने कुरा एउटा कुरो भयो र त्यसलाई चाहिँ प्लानिङमा लगेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन तहरमा उतार्ने कुराहरू अर्को कुरो भयो।
हजुर जस्तो धेरै प्रश्न जस्तो कसो भने धेरै सम्भावनाहरू छन्, जता पनि छ भन्ने कुरा त आयो, तर त्यो सम्भावनालाई यता पनि गर्न खोज्ने, उता पनि गर्न खोज्ने, यता पनि अलिकति गर्ने, उता पनि अलिकति गर्ने हुँदाखेरि सबैतिर भताभुङ्ग भएको अथवा सबैतिर पुरा हुन नसकेको हो कि त्यस्तो पनि हुन्छ नि त।
एकदम हो। सरले, मिश्र सरले बडो राम्रो उ गर्नुभयो। एकचोटि मलेसियाको एउटा विद्वान आएर यहाँ हाम्रा सेक्रेटरीहरूलाई उ गर्दाखेरि प्रशिक्षण दिने सिलसिलामा भएको प्रसङ्ग मलाई त्यतिखेरको हाम्रो आदरणीय सचिवज्यू शङ्कर सरले मलाई भन्नुहुन्थ्यो।
हजुर
उहाँले के भन्नुहुन्थ्यो भने, ए घिमिरेजी, यो हजारवटा प्रोजेक्ट राखेर त काम हुँदो रहेछ, खासमा गर्नुपर्ने त यस्तो रहेछ नि त घिमिरेजी, 10वटा भाइटल टाइपका प्रोजेक्टहरू लिने, सेलेक्ट गर्ने, अनि त्यसलाई फुल फ्लेजमा इम्प्लिमेन्टेसनमा जाने, अनि त्यो कम्प्लिट गर्ने, अनि मात्रै अरू चाहिँ सिफ्ट, अरू प्रोजेक्टमा सिफ्ट गर्ने पो रहेछ त, राम्रो विकासको मोडल त यो पो रहेछ त।
हजुर गर्नुपर्छ। हजुर हजुर
मलाई विद्वानले त्यो मलेसियन विद्वानले त त्यो पढायो यार, हामीलाई त आँखै खोलिदियो त्यसले भनेर भन्दा हो, गर्ने त्यही हो।
अब हजुर त्यही त, हजुर अब महानिर्देशक हुनुहुन्छ, तपाईँले पनि त अब त्यो 10वटा मध्ये भन्ने पनि 5वटा भन्नुपर्दा के गर्छ, कुनमा चाहिँ बढी फोकस गर्नुपर्छ नेपालको परिप्रेक्ष्यमा भन्नुहोस् न त।
पहिलो भनेको हामीले सगरमाथालाई म्यानेज गर्ने कुराहरूमा हाम्रो त मोस्ट इम्पोर्टेन्ट कुरा, त्यसलाई हरेक ढङ्गले युज गर्न सकिन्छ।
हजुर
सगरमाथाकै कुराहरूमा हामीले त्यसलाई एक्सप्लोइट गर्न सकिन्छ।
जस्तो सगर हजुर हजुर
र पहिलो कुरो हाम्रा माउन्टेनहरू प्रशस्त छन्, माउन्टेनहरूलाई एक्सप्लोर गर्ने कुराहरूमा हामीले अलिकति प्लानिङ चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
त्यही त तपाईँ
र अब सेक्रेड प्लेस पनि हो, हाम्रा माउन्टेनहरू भनेका सेक्रेड प्लेस हो। सेक्रेड प्लेसको कल्चर भ्यालु कतिसम्म रहन्छ तपाईँ एउटा संस्कृतिको प्रोफेसर भएको नाताले तपाईँले मूल्याङ्कन गर्न सकिहाल्नुहुन्छ।
तर हजुर हजुर हजुरले भनेको त्यही नै कुरा जाउँ, माउन्टेनकै कुरा गर्दाखेरि त्यहाँ ट्राफिक जाम भएको न्युजहरू आइरहेको हुन्छ, त्यहाँनिर लास छ भन्ने न्युज आइरहेको हुन्छ, त्यहाँनिर फोहोर पनि उत्तिकै छ भन्ने कुरा, फोहोरमा पनि भ्रष्टाचार भइरहेको छ भन्ने कुरा आइरहेको हुन्छ। यो किन यसरी नेगेटिभ कुरा आउँछ त?
म सरलाई भनौँ, अब पहिलो कुरो चाहिँ हाम्रो यो जुन छ लासहरू छन् भन्ने कुराहरूलाई ल्याउँ।
हजुर हजुर हजुर
लासहरू त्यहाँ जान्छन् मान्छेहरू, लाग मर्छन् पनि, त्यो स्वाभाविकै हो।
हजुर हजुर
हामीले के इन्फोर्समेन्टको मेकानिजम बनाउन सकेनौँ भनेदेखि त्यो जो रेस्पोन्सिबल भएर चाहिँ एजेन्सी रेस्पोन्सिबल हो भएर लगेको छ नि, उसले त्यही वर्ष चाहिँ त्यसलाई चाहिँ पिकअप गर्नुपर्छ भन्ने कम्पल्सन गरेनौँ।
हजुर हजुर।
समस्या त्यो हो नि त लासको सन्दर्भमा। हामीले यसपालिदेखि एउटा लास पनि त्यहाँ राख्न दिएका छैनौँ।
तर तपाईँ एउटा कुरा बताउँ।
पाउनुहोस् यस अब त्यो हिजोको विगतको उसमा चाहिँ किन गर्न सकिएन त?
हजुर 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 हो
हामीले यसपालि त्यहाँ मरेका डेथ लासहरूलाई तिमीहरूले ल्याएनौ भनेदेखि तिमीहरूलाई पेनाल्टी पाउँछौ भनेर एजेन्सीहरूलाई इन्फोर्स गऱ्यौँ। यसपालि सबै लासहरू उठाए।
हजुर
दोस्रो, हामीले त्यति मात्रै गरेनौँ, विगत वर्षहरूमा देखिएका एक्सपोज लासहरू यसपालि त्यहाँबाट उठाउनुपर्छ भनेर सगरमाथा सफाइको अभियानमा 4वटा लास उठायौँ भने यदि त्यो सिस्टम विगतको अवस्थामा कायम भएको भएदेखि त्यो त्यहाँ त लास त हुँदैन थियो, त्यही इन्फोर्समेन्ट विगतमा भएको भएदेखि ऊ हुन्थ्यो। अब दोस्रो कुरो, मैले आफूलाई प्रशंसा गरेको होइन, दोस्रो सगरमाथा सफाइ गऱ्यौँ।
हजुर हजुर
सफाइ गर्दाखेरि 11,000 केजी फोहोर हामीले ल्यायौँ यसपालि ल्याउनु
त्यो त 11,000 ल्याउनु भयो, तर 11,000 कति 11,000 त अझै बाँकी छ भन।
होइन। सरलाई म एउटा
धेरै एउटा कुरा बताउँ, त्यसमा के भन्दैछ भनेदेखि तपाईँहरूलाई जो सगरमाथा आरोही भएर फर्केर आउनुभएको छ उहाँहरूको भनाइ के छ भने त्यो जो शेर्पाहरूलाई लिएर जान्छ नि, जसले आरोही गर्ने विदेशीहरूले, उनीहरू गएर फर्किने क्रममा आउँदाखेरि यति किलो ल्याइदियो भने यति पैसा दिन्छौँ भनेर त्यो नियमहरू पनि बनाइदियो भने त्यो उनीहरूले पनि ल्याउँथे र त्यसले गर्दा पनि केही हुन्थ्यो भन्ने एउटा विकल्प उनीहरूले दिएका छन्। त्यसको बारेमा चाहिँ के गर्न सकिन्छ त?
सरलाई म भन्दैछु, त्यही कुरामा प्रवेश गर्न चाहिरहेको छु म।
हजुर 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 हजुर
पहिलो कुरो त्यहाँ हामीले यसपालि त्यो गऱ्यौँ, हामीले 12जना शेर्पाहरूलाई परिचालन गरेका थियौँ।
हजुर।
क्याम्प फर्स्ट, सेकेन्ड, थर्ड र बेस क्याम्पका फोहोरहरूलाई साफ गऱ्यौँ हामीले, यसपालि साफ गऱ्यौँ।
हजुर।
फोर्थ क्याम्पका फोहोरहरू चाहिँ हाम्रा शेर्पाहरूले उठाएर उसमा बोरामा राखिसकेको फोहोर पनि ल्याउन सकेन। वेदर खराब भयो नि त यसपालि त, वेदर क्लियर धेरै टाइट रह्यो नि त यसपालि त वेदर त, त्यसले गर्दा फोर्थ क्याम्पको फोहोर ल्याउन सक्ने अवस्था भएन, त्यसले गर्दा छोडेर आयो।
हजुर हजुर हजुर।
अब हाम्रो प्रवृत्ति समष्टिमा के गर्छ छ भने नि, कामी रिता भन्ने शेर्पाले के भन्नुभयो, उहाँ त्यत्रो 24औँ चोटीमा गएको मान्छेले उहाँले के कमेन्ट गर्नुभयो भने यो केही सफाइ भएको छैन भनेर भन्नु, अब फोर्थ क्याम्पमा केही भएको छैन भनेर उदाहरण दिनुभयो क्या उहाँले। ए बाबा, हामी नै भन्दैछौँ, हामीले camp, base camp, first camp, second camp र थर्ड क्याम्पसम्म त सफा गर्न सक्यौँ। त्यो पनि हामी के भनिरहेका छौँ भने एक्सपोज फोहोर भनिरहेका छौँ।
फोर्थको कलेजसँग।
हामीले के भनिरहेका छौँ? एक्सपोज फोहोर भनिरहेका छौँ।
हजुर
किन भन्नु एक्सपोज भन्नु भनेको भने नि, मेल्टिङ सिजन त यो होइन, अस्ति भर्खरै ऊ परेको छ, हिउँ परेको छ।
हजुर
मेल्टिङ सिजन नभएको कारणले त सबै फोहोर त एक्सपोज भएको छैन।
हजुर
एक्सपोज भएको फोहोर चाहिँ यो सिजनमा एक्सपोज भएको फोहोर चाहिँ सबै हामीले थर्ड क्याम्पसम्म क्लियर गरेका छौँ भन्ने हाम्रो दाबी हो।
हजुर
हामीले त्यो दाबी गर्दा गर्दै र हामीले के भनिरहेका छौँ भने फोर्थ क्याम्पको चाहिँ सर्टेन फोहोर ल्यायौँ हामीले, सर्टेन फोहोर चाहिँ हामीले उठाएको फोहोर पनि ल्याउन सकेनौँ भनेर त हामीले दाबी गर्दा गर्दै कामी रित्ता जान्ने भएर के भन्नुभयो उहाँले भन्दाखेरि फोर्थ क्याम्पमा जस्ता तस्तै छ, यो पनि उठाएको हो फोहोर भनेर भन्नुभयो।
हजुर
हामीले त इनोसेन्टली त्यो कुरो त स्वीकारिसकेका छौँ नि त।
भन्नुभएको छ।
हो, प्रवृत्ति समग्रमा के हो भने भएको कुरा नदेख्ने नभएको कुरा देख्ने प्रवृत्तिले गर्दाखेरि यो कमेन्ट आएको हो सर।
भनेपछि अब मात्रै भनेपछि सर हजुर
हामीले जे गरेका छौँ यसपालि हाम्रो सिस्टम त तपाईँलाई थाहा छ नि।
थाहा छ। हजुर
एउटा हेर्नुहोस्, हामीले यसपालि सगरमाथा सफाइ अभियान सुरु गर्दाखेरि म आएर पहिलोचोटि मैले एनएमएमा गएर कुरा उठाएर ल सफा गरौँ भनेर सुरुवात गरेको हो। प्राइभेट सेक्टरको, बैङ्क सेक्टरको, कोका कोला बोटलर्सले त्यत्रो सहयोग गरेर, आर्मीले त्यत्रो सहयोग गरेर हामीले त्यो सहयोग जुटाएर गरेको हो नि। गभर्मेन्टको सेक्टरबाट हामीले त्यत्रो उ गर्दाखेरि पछिसम्म ऊ आइसकेको थिएन, पैसा कमिटमेन्ट गरिसकेको थिएन। त्यस्तो प्रब्लम हामीले फेस गरिरहेका छौँ। हामी व्यक्तिगत रूपमा हाम्रो लागि त केही थिएन नि त, त्यो व्यक्तिगत रूपमा मेरो लागि एज अ डन्डुराज घिमिरेका लागि, एनएमएको चेयरका लागि केही थिएन नि, आर्मी इटसेल्फका लागि त केही थिएन नि।
भनेपछि हजुर हजुर
तर हामीले त्यत्रो अभियान गऱ्यौँ, तर गरेको कुरा यहाँ नदेख्ने र नगरेको कुरा चाहिँ देख्ने प्रवृत्ति यो समग्रमा हाबी छ।
हजुर। अब हजुरले एउटा कुरा बताइदिनु पऱ्यो।
त्यसले गर्दाखेरि समस्या भएको हो।
अब हजुरकै समयमा कहिलेसम्म त्यो फोहोर जुन अहिले चौथोको जुन बाँकी छ भन्नुभयो, फोहोर प्याक गरेर राखिसकेको छ, कहिलेसम्म त्यो फोहोर हामी ल्याइसक्छौँ र यसपालि यो वर्ष फोहोर ल्याउनको लागि कति बजेट छुट्याइएको छ त?
सरलाई एउटा भनौँ, यही छ हाम्रो सबभन्दा समस्या के हो भनेदेखि हामी जे कुरामा चाहिँ फोकस गर्नुपर्ने हो त्यो कुरोमा हामी गएका छैनौँ।
हजुर हजुर हजुर
हो, म रियलाइज गर्छु। एज अ महानिर्देशकका रूपमा मैले के रियलाइज गर्नुपर्छ भनेदेखि मैले सिफ्ट ल्याउन सकेको छैन बजेटिङ सिस्टममा।
हजुर
सिफ्ट ल्याउनु पर्थ्यो, तर हाम्रा विभिन्न ऊ छन्, संस्कार छन्, रोगहरू छन्, त्यसले गर्दाखेरि मैले त्यो उसमा फोकस गर्न सकेको छैन। र अब हामीले के भनेका छौँ भने तैपनि हामीले गभर्मेन्टकै ठुलो बजेट त्यता एलोकेट नभए पनि हामी अब तुरुन्त फेरि त्यस्तै अभियान सुरु गरेर हामीले बाँकी रहेको एक्सपोज के हुन्छ भन्दाखेरि नि, त्यहाँ त 60 वर्षको फोहोर छ, त्यो त अस्ति त अलिकति एक्सपोज भएको हो।
हजुर हजुर हजुर
60 वर्षको फोहोर त हामीले एकैचोटि निकाल्न एउटै सिजनमा निकाल्न सकिँदैन। त्यही पनि अस्ति 15 दिनभन्दा 16 दिन क्लियर भएन वेदर, त्यसले गर्दाखेरि हामीलाई समस्या पऱ्यो अस्ति। र सबै फोहोर अब यो मेल्टिङ अटम सिजनमा मेल्टिङ सिजन हो, त्यहाँ बढी फोहोर एक्सपोज पनि हुन्छ होइन, हुन्छ।
हजुर।
अब त्यो फोहोर त धेरै देखिन्छ पनि, त्यो मेल्टिङ सिजनमा एक्सपोज भएपछि धेरै पनि देखिन्छ। त्योभन्दा बढी त्यो मात्रै होइन, चौथो क्याम्पमा जुन राखेका फोहोर मात्रै होइन सर, अरू पनि फोहोरहरू निस्किन्छन्।
त्यो कति कति वर्षभित्रमा सकिन्छ होला हजुरको?
अब त्योलाई कन्टिन्यू गर्नुपर्छ भन्ने नै हाम्रो अभियान छ।
हजुर हजुर
पहिलो कुरो त्यसका लागि हामीले के भनेका छौँ भने सगर खुम्बु पासाङ लामु गाउँपालिका त्यो सम्बन्धित जुरिडिक्सन भएको गाउँपालिका हो, सम्बन्धित क्षेत्रको उसमा पर्छ त्यो सगरमाथा।
हजुर
त्यस कारणले गर्दा उसलाई हामीले के भनेका छौँ भने पहिलो कुरो तपाईँको यो फोहोर व्यवस्थापन गर्ने कानुनत अधिकार तपाईँको छ, किनभने हाम्रो स्थानीय निकाय कार्य सञ्चालन ऐन र नियमावलीले पनि स्थानीय तहलाई नै दिएको छ त्यो अधिकार।
हजुर
त्यस कारणले गर्दा तपाईँले त्यो एउटा मेकानिजम बनाउनुहोस् भनेर भन्दाखेरि उहाँ अब स्क्रिनिङ गर्ने मेकानिजम बनाउँछु भनेर लागिराख्नु भएको छ। उहाँ पनि हामीले त्यो सल्लाह गरिरहेका छौँ।
हजुर हजुर
अब लगेका अब जानेहरूलाई पनि स्क्रिनिङ गर्ने र अब भएका फोहोरहरूलाई कन्टिन्यू उहाँको बजेट एलोकेसन गरेर गाउँपालिकाको बजेट एलोकेसन गरेको एलोकेसन गरेर चाहिँ त्यो चाहिँ सफाइ अभियान कन्टिन्यू सञ्चालन गर्ने भनेर हाम्रो त्यो किसिमको अन्डरस्ट्यान्डिङ भएको छ।
हजुर हजुर हजुरले अब जस्तै हजुर त्यो यो फोहोर व्यवस्थापन गर्ने कुरामा सरकारी निकायको पनि उत्तिकै दायित्व हो भनेदेखि जो पर्यटक जान्छ उनीहरूको पनि दायित्व त हो।
हामी त्यतातर्फ जान्छौँ। हो,
त्यो पर्यटकहरूलाई फोहोर व्यवस्थापनलाई तपाईँ के सुझाव दिनुहुन्छ, के अनुरोध गर्नुहुन्छ?
होइन, त्यसलाई त कन्टिन्यू कस्तो भने मोनिटरिङ मेकानिजम राम्रो भएन भनेदेखि, किनभने मान्छे भनेको यस्तो प्राणी हो कि राक्षसी प्रवृत्ति पनि मान्छेभित्रै छ, देउताको प्रवृत्ति पनि मान्छेभित्रै छ।
त्यही त हजुर, त्यही त ती आरोहीहरूलाई के भन्छ?
अनि त्यसले गर्दा त्यसलाई नियन्त्रण गर्नका लागि नै हामीले यो पहल गरेका हौँ। र जुन कुरा मैले भने जाँदाखेरि कतिवटा आइटम लगेको छ त्यो बेस क्याम्पको अर्थात् कुनै पनि ठाउँमा राखेर त्यसलाई जानुभन्दा अगाडि इन्ट्री गरेर त्यो सामान इन्ट्री गरेर लाने र फर्किँदाखेरि पनि त्यो सामानको चाहिँ स्टिकर त्यहाँ उ गर्दाखेरि ठिक भएन भनेदेखि भेरिफिकेसन भएन भने उसलाई चाहिँ सर्टिफिकेटै नदिने सिस्टम विकास गर्नुपर्छ भनेर हामीले कुराकानी गरिरहेका छौँ।
त्यही त हजुर हजुर हजुर
त्यही विषयमा हामीले आज पनि एउटा बैठक छ, हाम्रो छलफल हुन्छ। तर अब यो सिस्टम लागू गर्न चाहिँ कहिले लागू गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो छलफल यस विषयमा छ।
हजुर। हस् त हजुरले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।